साना दलहरूका कारण सरकार कसरी सङ्कटमा पर्छ भन्ने उदाहरण अहिले सर्वोच्च अदालतको कटघरामा उभिएको छ। बहुमत पुर्याउन सरकार बनाउने दलहरूले दिने आश्वासन, लोभ र लालचको कारण नेपाली राजनीतिमा सानाहरूले बेला बेलामा समस्या नै खडा गर्ने गरेको दृष्टान्त धेरै पाइन्छ। छोरा बुहारी र ससुरा बीचको म्युजिकल चेयरमा अल्मलिएको नागरिक उन्मुक्ति पार्टी नाउपाको कारण सरकार अहिले सर्वोच्चको कठघरामा पुगेको छ। विषय हेर्दा हल्का देखिए पनि गम्भीर संवैधानिक तथा कानुनी प्रश्न उठाएको यो प्रकरणले सरकारको आयुको छिनोफानो हुने अवस्था देखिएको छ। सरकार चुक्दा अहिले हरेक विषय सर्वोच्च अदालतमा उभिन थालेको छ। सरकारलाई साथ दिएको नाउपाले संघीयदेखि प्रदेशसम्मको भागबण्डामा राम्रै स्थान पाएकै थियो, तर घर झगडामा परेको नाउपा एकाएक सरकारबाट बाहिरियो। मन्त्री फिर्ता बोलायो, जसले सरकारमाथि नैतिक सङ्कट पैदा गर्यो। आवश्यक बहुमत हातमा लिएर बसेको सरकार नाउपाले छाड्दैमा केही नहुने ठानेर होला संविधान पल्टाएर भने हेर्न बिर्सियो। सरकारलाई विश्वासको मत दिएका दलहरूले समर्थन फिर्ता लिएपछिको मितिले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संविधानमा व्यवस्था छ, तर प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले यसलाई आवश्यक ठानेन। सरकारको यही लापरवाही सर्वोच्चमा पुग्दा अहिले ओली सरकार गम्भीर संवैधानिक प्रश्नको कठघरामा उभिएको छ।
सर्वोच्च अदालतले सरकारको वैधानिकतामाथि उठेको प्रश्नसहितको रिटमाथि सुनवाई गर्दै चारवटा संवैधानिक आधारसहितको सवाल उठाएको छ, जसले सरकारको वैधानिकतालाई विश्राम दिन सक्ने सम्भावना पनि देखाएको छ। सरकारको वैधानिकता सरकारमा सहभागी नभए पनि विश्वासको मत दिएका दलले समर्थन फिर्ता लिँदाको अवस्था, समर्थन फिर्ता लिएर पुनः समर्थन गर्न मिल्ने वा नमिल्ने भन्ने व्यवस्था र संविधानको धारा 100 को उपधारा 2 को व्यवस्थाको बाध्यात्मक प्रकृतिबारे प्रश्न उठाउँदै सर्वोच्चले सरकारको आयु छोटिन सक्ने संकेत दिएको छ। अदालतले यी विषयमाथि उठाइएको प्रश्नको आधारसहितको कागजात झिकाउने आदेश दिएपछि सरकार गम्भीर समस्यामा परेको छ। गम्भीर वैधानिक प्रश्न खडा भएको यो विषयले सरकार चलाउनेहरूको हकमा धेरै नजिर पनि खडा गर्न सक्नेछ। संविधान संशोधन गर्ने हुङ्कारका साथ बनेको वर्तमान सरकारले दुई तिहाई बहुमत जुटाउन खोज्दा साना दलहरूलाई पनि साथमा लिएर अघि बढ्यो, तर लेनदेनमा कहाँ चुक्यो कुनी, जसले यो अवस्था ल्याएको छ। नाउपाको केसमा मात्र यो प्रश्न उठ्दा सरकारमाथि नैतिक झटारो हान्दै जनता समाजवादी पार्टी नेपाल जसपाले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। अहिले न्यायालयको प्रश्न नाउपाको कदममा मात्र निर्भर छ, तर साना दलले दिएको यो चुनौतीले मुलुकको दुई ठूला दलको सेखी झार्ने सम्भावना देखिएको छ, जसको छिनोफानो न्यायालयले गर्नेछ नै।